नमस्कार तपाईहरु सबैजनालाई। Welcome to Get Smart Book Summary in Nepali with my book pad. तपाईले कहिले आफूलाई अलिकति भए पनि कमजोर महसुस गर्नुभएको छ यी कुराहरूमा, जस्तै स्कुलमा, कलेजमा वा अन्य कतै टेक्निकल कुराहरूमा वा प्रब्लम सल्भिङ कुराहरूमा, या तपाईले आफ्नो साथीहरूको ब्रेन पावर राम्रो भएको आफ्नो कमजोर भएको अनुभव छ? अब सोच्नुहोस्, त्यो अवस्थामा उनीहरूले मात्र 2% आफ्नो ब्रेन पावर प्रयोग गरिरहेका थिए। हामी सबै अहिलेको अवस्थामा मात्र 2% वा त्योभन्दा कम हाम्रो ब्रेन पावर प्रयोग गरिरहेका छौँ। पहिले यो 10% भन्दा बढी थियो। अब तपाईँले यदि आफ्नो ब्रेन पावर 10% भन्दा बढी वा 50% मात्र प्रयोगमा ल्याउनु भयो भने कति चमत्कार हुनेछ। पहिले मान्छेहरू 10% भन्दा धेरै ब्रेन पावर प्रयोगमा ल्याउँथे, तर अहिलेको खोजले बताइरहेको छ कि हामी मात्र 2% भन्दा कम ब्रेन पावरको प्रयोग गरिरहेका छौँ। जस्तै एउटा उदाहरण हेरौँ, तपाईँको ब्याङ्कमा 1 लाख पैसा छ। अब तपाईँले यसको मात्र 2% मात्र यानि कि 2000 मात्र चलाउन पाउनुहुनेछ। यो अवस्थामा हामी सबैको अवस्था पक्कै खराब हुन्छ। त्यस्तै हामीले हाम्रो ब्रेन पावरको 2% सम्म मात्र प्रयोगमा छ, बाँकी 98%मा बाधा। तर हामीले यो बाँकी रहेको ब्रेन पावरलाई पनि अनलक गर्न सक्छौँ। यसको लागि हामीले हेर्ने दृष्टिकोणलाई बदल्नुपर्छ र सधैँ ब्रड माइन्ड र बिगर पिक्चरमा ध्यान दिनुपर्छ। आउनुहोस्, ब्रायन ट्रेसीले लेख्नुभएको book Get Smart Summary in नेपालीमा यो बुकबाट लिएको पोइन्ट्सहरू। पहिलो पोइन्ट रहेको छ फ्लेक्सिबल थिङ्किङ। संसार एकदमै चाँडो बदलिरहेको छ, झन् अहिलेको यो टेक्नोलोजीले झनै चाँडो। पुरानो बिजनेसहरू जसले आफूलाई परिवर्तन गरिरहेको छैन एकदमै साह्रो अवस्थामा छन्। समयको परिवर्तनसँगै आफूलाई पनि स्किलफुल बनाउनुपर्छ। यसलाई एउटा उदाहरणबाट हेरौँ। राम एउटा पुरानो फोन र टिभी मर्मत गर्ने मेकानिक हो, जहाँ उसले पुरानो नोकिया, ब्ल्याकबेरी फोन र पुरानो टिभी मात्र रिपेयर गर्छ। तर अहिलेको अवस्था हामी सबैलाई थाहा छ। हरि जो आफ्नो पुरानो स्किल हुँदाहुँदै अहिलेको स्मार्टफोन, स्मार्ट टिभी बनाउने स्किल पनि सिकेको छ। अहिलेको मान्छेहरूले सबैजना स्मार्टफोन, स्मार्ट टिभी मात्र प्रयोग गर्छन्। त्यसैले हरिको पसलमा मान्छेको भिड छ र उसले त्यही अनुसार पैसा पनि मिल्छ। हरिको आम्दानी दिनदिनै झन् झन् बढ्दैछ। त्यसैले हामी समयसँग फ्लेक्सिबल भएर आफूलाई परिवर्तन गर्नुपर्छ, प्रोडक्टिभ र इफेक्टिभ हुनुपर्छ। यही कारणले गर्दा पनि कसैको स्यालेरी हरेक समय बढ्नु र कसैको घट्नु हो। दोस्रो पोइन्ट रहेको छ क्रिएटिभ थिङ्किङ। क्रिएटिभ थिङ्किङ एउटा लगातार र कहिले नटुङ्गिने लर्निङ प्रोसेस हो। संसारका महान र सफल व्यक्तिहरूको यिनै सोचले हामीले अहिलेको बेस्ट लाइफस्टाइल बाँचिरहेका छौँ। उनीहरूले काम गर्न रिस्क लिन्छन् र गल्ती गर्छन् र त्यही गल्तीबाट सिकेर सफलताको बेस्ट वे पत्ता लगाउँछन्। त्यसैले उनीहरूले अहिले पनि राज गरिरहेका छन् संसारमा तिनीहरूको महान योगदानले। थोमस अल्भा एडिसनले 10,000 तरिकाको प्रयोग गर्नुभएको थियो इलेक्ट्रिक बल्बको आविष्कार गर्न। यसै क्रिएटिभ थिङ्किङको अर्को मेकानिकल थिङ्किङ हुन्छ, जो असफल हुने, पैसाको नाश हुने, समयको नाश हुने र विभिन्न आलोचनाको डरको कारण अहिलेको आफ्नो आरामदायी जीवनबाट निस्कन मान्दैन। क्रिएटिभ थिङ्कर हुनको लागि हामीले गर्न सक्ने अभ्यास पहिलो, be clear on goal and be flexible to achieve the goal. दोस्रो, be focus on one task at a time. तेस्रो, concentrate, avoid distracting facts. तेस्रो पोइन्ट रहेको छ लङ टर्म थिङ्किङ। सफलता कुनै पनि जादुमय कुरा होइन। यो एउटा राम्रो लङ टर्म थिङ्किङ प्लान र भिजनमा गरिएको लगातार प्रयासको नतिजा हो। जस्तै तपाईँले 10 क्लास पास गर्न तपाईँको 10 वर्षसम्मको लगातार हरेक क्लासमा गर्नुभएको प्रयासको नतिजा हो। तपाईँले आफ्नो नेक्स्ट 5 इयर्समा आफूलाई कहाँ पाउनुहुन्छ, यस्तो विषयमा रहेर लङ टर्म थिङ्किङ प्लान गर्नुहोस्। तपाईँले लङ टर्म थिङ्किङ गर्न थाल्नुभयो भने स्टेप बाई स्टेप प्रोसेसहरू माइन्डमा आउन थाल्छ। तपाईँको यी सोचलाई काममा बिस्तारै लगाउनुहोस्। यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने तपाईँले सोचेर मात्र हुँदैन, यसको लागि काम गर्न थाल्नुहोस्। क्विक रिजल्टको पछाडि नलाग्नुहोस्। तपाईँ 1 वा 2 दिन जिम गएर हुँदैन, तपाईँले कमिट गर्नुपर्ने हुन्छ कि एटलिस्ट हप्तामा 5 दिन वर्कआउट गर्नु। चौथो पोइन्ट रहेको छ स्लो थिङ्किङ। हाम्रो माइन्डमा हरेक मिनट 1500 भन्दा बढी राम्रो र नराम्रो शब्दको विचारहरू खेल्छ।
तपाईँले तपाईँको करियर जुन लाइफ चेन्जिङ डिसिजन हो, यस्तो बेला राम्रो रिसर्च, शान्त भएर अरूको सहयोग लिएर गर्नुपर्छ। हतारमा लिएको निर्णयले पछि गएर पछुताउनु र समय बर्बाद गर्नुभन्दा केही दिन समय दिएर कन्सियस भएर सोच्नुपर्छ। दिमागमा जे सोच विचार आयो त्यसलाई एनालाइसिस गरेर एक्सन लिनुपर्छ, नत्र पछि गएर नराम्रो रूप लिन पनि सक्छ। पाँचौँ तथा अन्तिम पोइन्ट रहेको छ पोजिटिभ थिङ्किङ। मलाई तपाईँहरूसँग एउटा मैले सुनेको कथा सेयर गर्नु मन लाग्यो, जहाँ चारजना अन्धा मान्छेहरूले एउटा हात्तीको वर्णन गरेको कथा। पहिलो अन्धा गएर हात्तीको कान छोएर भन्छ, अहो हात्ती त एउटा मोटो ओढ्ने कम्बल जस्तो हुँदो रहेछ। दोस्रो जान्छ, दाँतमा छोएर भन्छ, अहो हात्ती त एउटा धारिलो तिखो हतियार जस्तो हुँदो रहेछ। तेस्रो जान्छ, खुट्टा छोएर भन्छ, हात्ती त एउटा रुख जस्तो पो हुँदो रहेछ। र चौथो अन्धा गएर भन्छ, पुच्छर छोएर, अहो हात्ती त एउटा डोरी जस्तो हुँदो रहेछ। यस कथाले भन्नु खोजेको अर्थ तपाईँले जहाँ धेरै फोकस गर्नुभयो त्यस्तै देख्नुहुन्छ। संसारमा हरेक कुराको दुईवटा पाटाहरू हुन्छन्, नेगेटिभ अनि पोजिटिभ। यदि तपाईँले नेगेटिभ मात्र हेर्नु र फोकस गर्नुभयो भने संसार नेगेटिभ मात्रै देख्नुहुन्छ। हरेक कुरामा राम्रोपन खोज्नुहोस् जसले तपाईँको सोच्ने तरिका र जीवनमा सकारात्मक परिवर्तन ल्याओस्। Finally, thank you so much for listening and watching. सिकौँ, सिकाउँ र अघि बढ्दै जाउँ। यदि तपाईँहरू यो बुकको समरी लिखित भर्जनमा चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर लिङ्कमा क्लिक गर्नुहोला। Keep learning and stay motivated.